प्रधानमन्त्री ओलीलाई समेत नटेरेका मेयर बालेन शाहका विरुद्ध काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष चिङकाजी श्रेष्ठ मैदानमै उत्रेर विरोध गरेका छन्। तर उनलाई मेयर बालेन शाहले माटोमै मिलाउने पक्का पक्की जस्तै देखिन्छ। न्यू रोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै आन्दोलन गर्दै आएका चिङकाजी हिजोबाट वडाका सम्पूर्ण कामकाज सडकबाटै अझ भनौँ आफ्नै औकातमा आएर सञ्चालन गर्न थालेका छन्। यी कस्ता वडाध्यक्ष हुन् र कस्ता जनप्रतिनिधि पनि हुन् जो जनताको विकास चाहँदैनन्, परिवर्तनलाई स्वीकार गर्दैनन् भने जनप्रतिनिधिको भेष ओढेर किन गुण्डागर्दी गरिरहेका छन्? उनी आफै जनप्रतिनिधि, आफै कार्यपालिका सदस्य र आफ्नै महानगरपालिकाको निर्णय साथमा अदालतले समेत आदेश दिइसकेको विषयलाई लिएर सडकमै नाटक देखाइरहनु कतिको जायज हुन्छ? कतै नेपाल सरकारबाटै परिचालित भएर यो सब गरिरहेका त छैनन् भन्ने गम्भीर प्रश्न उब्जेको छ। जीवनभर अरूको खेतो खनेर नगाएका प्रधानमन्त्री केपी शर्मा ओली बालेनका विरुद्ध मात्र लागेर कहाँ चुप लागेर बस्थे र? सिङ्गो देशलाई नै अन्धकारबाट लोडसेडिङ हटाएर उज्यालोतर्फ लगेका देशका एक सपुत कुलमान घिसिङका विरुद्ध पनि जाई लाग्न भ्याए। उनले प्रधानमन्त्री पदको दुरुपयोग गर्दै वर्षौंदेखि कर छली गरेर बिजुलीको महसुल नबुझाएका 6 उद्योग धन्दामा कानुन विपरीत विद्युत जडान गर्न र कुलमानलाई जबरजस्ती निर्देशन दिएका छन्। के यो सरकार निर्माण भएकै तस्करहरूलाई जोगाउन, भ्रष्टाचारीहरूलाई आममाफी दिन र देशका महान सपुतहरूलाई जेल कोच्न हो? यो भने तपाई हाम्रो प्रश्नको विषय बनेको छ। वर्षौंदेखि देशलाई लुटेर कहिल्यै नअगाएकाहरूले फेरि देश लुट्नका लागि गठबन्धन गरे र राम्रो काम गर्छौं भन्नेहरूलाई कहिल्यै पनि साथ र सपोर्ट दिएनन्। यो प्रमाण तपाई हामीले देखिरहेका छौँ। एउटै कार्यकालमा एउटै प्रधानमन्त्रीले चार चार चोटि विश्वासको मत लिने देश हो नेपाल। 2 वर्षसम्म पनि टिक्न नसकेर अर्को गठबन्धन निर्माण गरेर फेरि भ्रष्टाचारीहरूलाई जोगाउन निर्माण भएको ठगबन्धनबाट नेपाली जनताहरूले के आशा गर्ने? नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउनेहरूलाई मन्त्री बनाएको छ यो सरकारले र महिलाको नाममा पूर्व प्रधानमन्त्रीकी श्रीमतीलाई बालवाला मन्त्री बनाएर नाटक देखाइरहेको यो सरकारले जनताको मन जित्ने काम गर्नु त परको कुरा, काम गर्छौँ भन्नेहरूलाई दिन रात नभनिकन बाटो छेकिरहेको छ। अझ आफूले गर्नुपर्ने काम अरूले गरिदिँदा समेत उसलाई के को टाउको दुखाइ र अदालतले निर्णय गरेको कुरा समेत नेपाल सरकारले नमान्नुलाई तपाईँले कसरी लिइरहनु भएको छ? प्रतिक्रिया दिनुहोला। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत र नियत कस्तो छ भन्ने कुरा तपाईहरूले योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि पनि देखिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यस्ता तानाशाही व्यक्ति हुन् जसले अदालतको निर्णयलाई मान्दै मान्दैनन्। योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री हुँदा पनि संसद विघटन गर्नु हुँदैन भन्ने अदालतको आदेशलाई गलत्याएर उनले पटक पटक संसद विघटन गरे र हुँदा छँदाको गठबन्धन तोडे र पछिल्लो समय काठमाडौँ महानगरपालिकाको पक्षमा आएको अदालतको निर्णयलाई समेत केपी ओलीले उल्ट्याउन खोजिरहेका छन्। अझ भनौँ, अदालतको प्रधान न्यायाधीश समेत आफ्नै पार्टीको राख्ने नेकपा एमालेको औकात समेत नेपाली जनताहरूले यति बेला छर्लङ्ग देखिसकेका छन्। अदालतलाई आफ्नो मुठीमा लिने नेपालका पुराना राजनीतिक दलहरूले नेपाली जनताको भलो चाहने कुरा त परको कुरा, अब जनताहरूले विश्वास गर्ने कुनै पनि आधार समाप्त भएको समेत नेपाली जनताहरूले आफै भन्न थालिसकेका छन्। वर्षौंदेखि भ्रष्टहरूले सञ्चालन गरिरहेको देशमा कोही न कोही त राम्रा काम गर्छौँ भन्नेहरू आएका थिए, जसको उदाहरण कुलमान घिसिङ र बालेन शाहले समेत दिएका थिए। तर तिनै राम्रो गर्छौँ भन्नेहरूलाई अहिले बाटो छेक्न र काम गर्न नदिन सिङ्गो पुराना पार्टीहरूको गिरोहनी लागिरहेको छ र जसको बेचैनले गर्दाखेरि यति बेला वर्षौंदेखि हामी मिल्न सक्दैनौँ भन्ने दुई ठुला दलहरू एक आपसमा मिलेका छन् र भ्रष्टाचारीहरूको एउटा गठबन्धन बनेको छ। रात दिन अन्धकारबाट धकेलिरहेको यो देशलाई उज्यालोतर्फ लग्ने कुलमान घिसिङका विरुद्ध समेत यति बेला केपी शर्मा ओली जाई लाग्नुलाई तपाईहरूले कसरी लिइरहनु भएको छ? बिचौलिया र तस्करहरूले जे गरे पनि हुने, आफ्नो उद्योग कल कारखानामा लाखौं करोडौंको बिजुली खपत गर्ने र बिजुलीको महसुल नबुझाउनेहरूलाई फेरि लाइन जडान गरेर नेपाल सरकारले यति बेला भ्रष्ट र तस्करहरूको पक्ष पोषण गरिरहेको छ र नेपाली सिधा सोझा जनताहरूले 100 युनिट बिजुलीको महसुल नबुझाउँदा समेत लाइन काट्ने यो सरकारले लाखौं करोडौं बिजुलीको महसुल नबुझाउनेहरूलाई किन पक्ष पोषण गरिरहेको छ? के यो देशमा ठुला र सत्ताको पक्षमा भएका व्यक्तिहरूले कानुनको पालना गर्नु पर्दैन? कि नेपालको संविधान गरिब र निमुखा जनताहरूका लागि मात्र लाग्ने हो? यति बेला हामी काठमाडौँ महानगरपालिकाको न्यू रोडमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ र केही समय अगाडि काठमाडौँ महानगरपालिकाले फुटपाथ बनायो, त्यसपछि केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको विवाद उत्कर्षमा पुगेर फेरि सडक विभाग अर्थात् यातायात मन्त्रालयको निर्देशनमा सडक विभागले फुटपाथलाई फेरि छोपो र पछिल्लो समय सर्वोच्च अदालतले फेरि फुटपाथ बनाउनका लागि काठमाडौँ महानगरपालिकाको पक्षमा निर्णय गर्यो अर्थात् फैसला सुनायो। अब भनौँ कि नेपाल सरकार अर्थात् सडक विभागले यदि महानगरपालिकाले गरेको काम राम्रै थियो र उत्कृष्ट नै थियो अथवा फुटपाथ बनाउनु ठिक थियो भने नेपाली जनताले तिरेको करबाट किन पटक पटक बनाइसकेको फुटपाथलाई छोपेर नेपाली जनताले तिरेको रगत पसिना बगाएर तिरेको करको दुरुपयोग गर्यो? तपाईँ हामीलाई अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने नेपाली जनताले रगत पसिना बगाएर तिरेको करबाट सडक विभागले दुरुपयोग गरेको रहेछ भन्ने प्रमाण चाहिँ यति बेला यहाँ पनि देखिन्छ र सर्वोच्च अदालतले समेत प्रमाणित गरेको छ। यदि नेपाल सरकार अर्थात् सडक विभागले बनाइसकेको फुटपाथ बनाएको सब यदि सडक विभागले बनाइसकेको फुटपाथलाई यदि सडक विभागले भत्काएको फुटपाथलाई बनाइसकेपछि यदि यो गलत थियो अर्थात् यो काम चाहिँ गलतै रहेको थियो भने नेपाली जनताहरूको करको अवमूल्यन किन गरियो? यस विषयमा अब सडक विभागले कारवाहीको भागीदार हुन्छ कि हुँदैन भन्ने अत्यन्त गम्भीर प्रश्न रहेको छ। दाइ नमस्कार, कताबाट आउनुभयो दाइ?
नमस्कार हजुर। हजुर, म यहीँ काठमाडौँ नै हो, लैनचौरबाट आएको।
ए यहाँ न्यु रोडमा के को लागि आउनुभएको थियो?
म यहाँ सपिङको लागि आएको।
ए थोरै अलि यतापट्टि यो फुटपाथ, अब यहाँ चाहिँ फुटपाथ बनिरहेको छ होइन, के भन्नुहुन्छ, कस्तो लाग्यो यो कामलाई?
यो त अब कस्तो भन्दाखेरि अब पहिला अस्ति अलिक ढिलो भयो, अलिक चाँडै नै हुनुपर्ने काम थियो होइन, केही ढिलो भयो, तर ढिलो भए पनि राम्रो कामको सुरुवात चाहिँ भयो यसमा भनौँ न। मान्छे जनताहरूलाई हिँड्नको लागि पेटी पुगेको थिएन बाटो होइन, ठेलमठेल गरेर हिँड्नु पर्थ्यो, कतिको पाकेट मार्थ्यो दुनियाँ, अब लेडिजहरूलाई हिँड्न अप्ठ्यारो थियो भने यदि अब फुटपाथ बढेपछि यो सबै कुराको चाहिँ अब निराकरण हुन्छ भन्ने लाग्दछ।
हजुर हजुर।
अब
अब हुन त यहाँनिर पहिला पनि विवाद भयो यो कामलाई लिएर होइन, कतिपयले चाहिँ काम पनि गर्न दिएनन्, सर्वोच्चले चाहिँ अब काम गर्नका लागि अनुमति दिएपछि मात्रै काम भयो।
त्यही त हो नि। अब कसो
कसरी लिनुभयो यो कामलाई चाहिँ?
हजुर, अब बालेन भनेको बालेन अब हाम्रो मेयर, अब काठमाडौँको मेयर भनेको अब स्वतन्त्र उम्मेदवारको रूपमा आज पनि अब यो चाहिँ कति मैले बुझेको अनुसार यो चाहिँ 22 नम्बर वडामा पर्छ होइन। यो चाहिँ वडा अध्यक्ष चाहिँ एमालेको भनेर अब रोकेको पनि त्यही वडा अध्यक्षले नै विवाद निकाले हो र भौतिक पूर्वाधार योजना मन्त्री पनि एमालेकै भए भएर रातारात खनेको ठाउँ पनि पुर्ने काम भएको थियो। अहिले अब राम्रो कामको लागि कसैले रोक्न सक्दैन भन्ने कुरो अदालतले पनि देखाइदियो।
अब एक्लो सिङ्गो महानगरपालिकाको एउटा मेयरलाई चाहिँ होइन नेकपा एमालेदेखि लिएर हरेक राजनीतिक दलले चाहिँ रोकिरहेछन् होइन, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, कतिको काम गर्न सक्छन् भन्ने आशा कतिको छ तपाईँलाई?
सक्छ उसलाई कसैले उसलाई अब जतिको उसलाई भनौँ उसको आफ्नो पावर सबै जति उसले अब आफ्नो जुन मेयरको पावर जति छ उसले सबै युज गरेर भयो आखिरमा ऊ स्वतन्त्र उम्मेदवार हो, उसलाई न काङ्ग्रेसको मतलब छ न उसलाई एमाले छ, उसले जनताको लागि काम गर्नु भन्ने आएको हो। उसलाई आफ्नो अगाडि बढ्नु जनताहरूको साथ छ, उसलाई कसैले रोकेर रोक्न सक्दैन, सक्दैन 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 सक्दैन।
रोकेर रोक्न, छेकेर छेक्न सक्दैन काठमाडौँमा होइन त? कतिको आशा छ, कतिको राम्रो काम गर्छन् भन्ने कतिको विश्वास छ तपाईँलाई?
मलाई त फुल्ली छ, एकदमै 100मा 100% छ, राम्रो काम गर्छ बालेनले भन्ने।
केही भन्नु छ उहाँलाई अझ अहिले? यसो गर्दै चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने।
अब भन्नुभन्दा यसो जनताको पक्षमा काम गर्दै जानुहोस्, जनता साथमा छ भन्न चाहन्छु, त्यही हो। कसैले रोकेर रोक्दैन, पार्टीका झोलेहरू कसैले रोकेर रोक्न सक्दैन, जनता साथमा छ, राम्रो काम गर्दै जानुहोस्, हरेक काठमाडौँको जनताहरू चाहिँ तपाईँको साथमा छ भन्न चाहन्छु।
यस विकास भइरहेछ काठमाडौँमा होइन त?
आकाश जमिन फरक छ नि, योभन्दा अगाडिको मेयरहरू पनि देखेकै हो हामीले, योभन्दा अगाडिको मेयर एमालेकै थियो विद्यासुन्दर शाक्य, देखे हो कतिको के गरेको थियो र अहिले अब उसको कार्यकाल पुरा नहुँदै 2 वर्षको अवधिमा नै कतिको इम्प्रुभ भएको छ काठमाडौँ।
हो हो
अब यही न्यु रोड मात्रै नभइकन हरेक काठमाडौँ भ्याली नै भनौँ न, हरेक ठाउँमा हेर्दा पनि नाइ नराम्रो गऱ्यो भन्ने बाटो चाहिँ बालेनले अहिलेसम्म दिएको जस्तो चाहिँ लाग्दैन मलाई, लाग्दैन।
लाग्दैन है। हस्, धेरै धेरै धन्यवाद है।
हस्, thank you.